दर्शकबिन, फागुनमा हुने भनिएको संसदीय चुनावमा विदेशमा रहेका नेपालीलाई पनि भोट हाल्न दिने विषय अहिले चर्चामा छ, जसका लागि अहिलेको चुनावी सरकारले निर्वाचन आयोगलाई यसै अनुसार सुझाव पनि दिएको छ। नेपाल सरकारले प्रवासमा रहेका नेपालीले पनि चुनावमा भोट हाल्न पाउने व्यवस्था गर्ने प्रयास गरिरहँदा विदेशतिरको अभ्यास पनि बुझ्न आवश्यक छ। तथ्याङ्क अनुसार अहिले विश्वका करिब 141 देशहरूले प्रवासमा रहेका आफ्ना नागरिकलाई विभिन्न शैली र तरिकामा मतदानको सुविधा दिने गरेका छन्। अमेरिकाले राष्ट्रपति अब्राहम लिङ्कनकै समय अर्थात् सन् 1862मै देश बाहिर रहेका नागरिकलाई भोट खसाल्न पाउने व्यवस्था गरेको थियो। यसपछि सन् 1918मा बेलायत र 1942मा क्यानाडाले निश्चित समूहका आफ्ना नागरिकलाई विदेशबाटै मताधिकार दिन सुरु गरेका थिए। सन् 1955मा तत्कालीन पश्चिम जर्मनीले हुलाक मार्फत भोट खसाल्न पाउने व्यवस्था गर्यो। त्यसलाई पछ्याउँदै अस्ट्रेलियाले 1960, फ्रान्सले 1975, इटाली, स्पेन र पोर्चुगलले 1980 देखि प्रवासमा रहेका आफ्ना नागरिकहरूलाई मतदानको अवसर दिँदै आएका छन्। अहिलेसम्म दक्षिण कोरिया, फिलिपिन्स, मेक्सिको, भारत, न्युजिल्यान्डसँगै कैयौं देशले प्रवासमा बस्ने नागरिकहरूलाई महत्त्वपूर्ण राजनीतिक अधिकार प्रयोगको व्यवस्था मिलाएका छन्। यद्यपि देशपिच्छे र कतिपय देशमा राज्यपिच्छे यो अधिकार उपभोगको शर्त र अवस्था फरक छ। कुन राज्यमा कस्तो खालको मतदान सुविधा छ भन्ने कुरा फरक पर्ने भए पनि अमेरिकाले निर्वाचनको दिन वा अगाडि नै आफै उपस्थित भएर वा हुलाक मार्फत, अनलाइन मार्फत फरक क्षमता भएका व्यक्ति र प्रवासमा बस्नेहरूले पनि मतदान गर्न पाउने व्यवस्था छ। विदेशमा रहेका कूटनीतिक नियोगहरूले सोही देशमा रहेका आफ्ना नागरिकहरूका लागि मत जम्मा गरेर अमेरिकासम्म पुर्याउने व्यवस्था गर्ने गरेका छन्। विभिन्न राज्यमा बसोबास गर्ने अमेरिकी सेना र विदेश स्थित कर्मचारीले पनि विभिन्न तरिका र तोकिएको अवधिभित्र राष्ट्रपतीय तथा अन्य निर्वाचनमा मतदान गर्न पाउँछन्। गत वर्षको अमेरिकी राष्ट्रपति निर्वाचनमा झण्डै 29 लाख अमेरिकीले देशमा उपस्थित नभएरै मतदान गरेको संघीय मतदान सहायता कार्यक्रमको वेबसाइटमा छ। छिमेकी भारतमा भने अवस्था अलिक फरक छ। भारतले विदेशमा रहने नागरिकहरूलाई उतैबाट मत खसाल्ने अवसर दिएको त छैन, तर गैर आवासीय भारतीयले आफू व्यक्तिगत रूपमा उपस्थित भएर भारतका निर्वाचनहरूमा मत खसाल्न पाउँछन्। अन्तिम अवस्थामा आएर मन्त्री बन्ने सूचीबाट डाक्टर सङ्गीता कौशल मिश्रको नाम काटिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मिश्रलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका लागि सिफारिस गरी 5 जनाको नाम राष्ट्रपतिको कार्यालय पठाएकी थिइन्। तर मिश्रको नागरिकता विवाद र अनियमितता सम्बन्धी विषय गम्भीरतापूर्वक उठेपछि सोमबार बिहानै उनको नाम काटेर पुनः 4 जनाको नाम सूची मात्रै राष्ट्रपति रामचन्द्र पौडेल कहाँ पठाइएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा भेटिएको पैसाको विषयमा अनुसन्धान गर्न सुरु गरेको छ। जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा तोडफोड गरी आगजनी गरेका थिए। तोडफोड र आगजनी भएको समयमा ती दुवै नेताको घरमा ठूलो परिमाणमा पैसा फेला परेको भिडियोहरू सार्वजनिक भएको थियो। खड्काको घरमा भेटिएको अमेरिकी डलर समेत उडाइएको भिडियोहरू सार्वजनिक भएको थियो भने कतिपय नोटहरू डढेको अवस्थामा फेला परेका थिए। देउवाको घरमा पैसा राख्नका लागि सुरुङ समेत बनाइएको भिडियोहरू सार्वजनिक भएका छन्। यद्यपि देउवाको सचिवालयले पानी ट्याङ्कीलाई सुरुङ भनी चर्चा गरिएको भन्दै विज्ञप्ति समेत जारी गरेको थियो। यात्रुवाहक सार्वजनिक सवारी साधनमा आजदेखि रुट पर्मिट खुल्ला गरिएको छ। देशभरिको सार्वजनिक यातायातलाई चाडपर्वको बेलामा सहज ढंगले सञ्चालन गर्नका लागि आजदेखि देशभर रुट पर्मिट खुल्ला गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले जानकारी दिएका छन्। रुट पर्मिट खुल्ला गरेसँगै अब रुट नलिइकन सार्वजनिक यातायात गन्तव्य स्थलसम्म जान पाउनेछन्। कुनै बाटोको विशेष प्रकृतिका कारण सो बाटोमा चल्न निषेध गरिएका आकार प्रकारका सार्वजनिक सवारी साधनलाई भने सो बन्देज कायमै राखिएको छ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई दुःखमाथि दुःख थपेको छ। शाक्य थर भएकै कारण एमाले अध्यक्ष केपी ओलीको सालोको ट्याग भिरेका हितेन्द्रलाई दुःखमाथि दुःख परिरहेको हो। नयाँ ऊर्जा मन्त्रीमा कुलमान घिसिङ आएसँगै हितेन्द्र देवलाई प्राधिकरणबाट हटाइएको छ भने उनको घरमा पनि आगजनी भएको छ। जेनजी आन्दोलनको क्रममा घरमा आगजनी भएपछि शाक्य अहिले पनि डेराको खोजीमा छन्, तर उनले अझैसम्म भने जस्तो डेरा भेटेका छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति बैठक बोलाएको छ। बैठक मंगलबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार केन्द्रीय समिति बैठकका लागि 7 मुख्य एजेन्डा तय गरिएको छ। बैठकका एजेन्डामा समसामयिक अवस्था, प्रदेश बैठकहरूबाट प्राप्त विवरण प्रस्तुत, परिवर्तित अवस्थामा केन्द्रीय सदस्यहरूको धारणा लगायत विषयहरू रहेका छन्। च्यासलको पार्टी कार्यालय भदौ 23 र 24 को आन्दोलनको क्रममा आगजनी भएर काम नलाग्ने भएपछि नेकपा एमाले केन्द्रीय कार्यालय राख्ने भवन खोज्न सुरु गरेको छ। आन्दोलनकारीले कार्यालयमा आगजनी र तोडफोड गरेर ध्वस्त भएकाले बैठक राख्न र पार्टीका अन्य गतिविधि समेत सञ्चालन गर्न मिल्ने अवस्था नभएकाले नयाँ भवनको खोजी गर्नु परेको एमाले जनाएको छ। एमाले नेताहरूका अनुसार नेता कार्यकर्ताहरूले काठमाडौँ र ललितपुरमा केही भवनहरू कार्यालयका लागि हेरे पनि टुङ्गो भने लागिसकेको छैन। माओवादी केन्द्रको पदाधिकारी बैठकमा नेता मातृका यादवले पार्टीमा प्रचण्डको विकल्प नभएको बताएका छन्। पदाधिकारी बैठकमा यादवले भनेका छन्, प्रचण्ड लोकमा हुँदासम्म हाम्रो नेतृत्व गर्नुपर्छ। यो लोकमा मात्रै होइन, साँच्चै परलोक हुन्छ भने त्यहाँ पनि उहाँले नै हाम्रो नेतृत्व गर्नुपर्छ। यादवले प्रचण्डलाई आफै फस्ने गरी धेरै नबोल्न समेत सुझाव दिएका छन्। दशैं मनाउन विभिन्न योजना बनाएका 38वटा पालिकाका कर्मचारीको दशैं खल्लो हुने भएको छ। ती पालिकाले आफू मातहतका कर्मचारीहरूलाई दशैंमा पनि तलब र भत्ता उपलब्ध गराउन नसक्ने भएका छन्। ती पालिकामा करिब 11,400 कर्मचारी कार्यरत छन्। दशैं अघि अब 5 दिन मात्र कार्यालय लाग्छ, त्यसपछि दशैंको बिदा सुरु हुन्छ। यसबेला पालिकाले बजेट पेश गरिहाले पनि तलब निकासा हुने समय नपुग्ने भएको छ।